मर्निङ। आज चाहिँ म बिहान बिहानै उठेर हामी अलिक टाढा जाँदैछौँ। सो गाइस, यहाँ मेरो छोरा रेडी हुँदैछ, म रेडी भइसकेको छु। बिहान बिहान आज भर्खर 7:30 हुँदैछ। हामी एक्ज्याक्टली 10 बजे उठ्ने मान्छे, आज चाहिँ छिटै उठिरहेको छु। अनि हामी आमा छोरा चाहिँ घुम्नु जाँदैछ है गाइस, अलिक फार भइसक्यो।
ल ज्याकेट नलाउने होइन, यो लगाइदिने।
ज्यासन चाहिँ, ज्यासन र म ज्यासनलाई ज्याकेट अहिले नलाइदिने। सो हामी आमा छोरा मात्र जाँदैछौँ बाउ। सो गाइस, हामी चाहिँ घरबाट बाहिर निस्किसकेको छौँ। यहाँ बस स्टपतिर हिँडिरहेको छ है गाइस। होइन छोरा, आज बिहान बिहानै मामाले के गरे? ए मेरो स्वेटर त के भएछ? मामाले कहाँ लाँदैछ छोरालाई? के को हामी घुमी घुमी जाने। सो गाइस, हामी बस स्टेसन आइसकेको छौँ। यो चाहिँ यहाँको बस स्टेसन हो, टाढो टाढो जाने बस स्टेसन। हामी चाहिँ यहाँ आइपुग्यौँ। कति बजेको गाडी भेट्दो रहेछ हेरौँ। यहाँ चाहिँ लाइन छ, टिकटको लाइन। अनि बस स्टेसन चाहिँ यो, अनि टिकटको यहाँ टिकट कति बजेको पाउँछ थाहा छैन गाइस। यहाँ यसरी लाइन बस्नुपर्छ। सो हामी लाइन बस्दैछौँ गाइस। हामी चाहिँ बसको वेटमा छौँ। हामीलाई चाहिँ उता जाने बस 9:30 के अरे 8:30को मात्र पाएको छु, त्यही भएर 1 घन्टा वेट गर्नु परिरहेको छ यहाँ बस स्टपमा। यो बच्चासँग हिँड्न चाहिँ गाइस यस्तो पक्का बोको बोकेर हिँड्नु पर्दा चाहिँ लास्टै झ्याउ हुने रहेछ, अलि टाढा जानु पर्यो भने चाहिँ। गाइस, कुर्ता कुर्ता बल्ल बल्ल बस आएँ। म चाहिँ बस चढेर हिँडिरहेको छु। मेरो छोरा सुत्यो बिचरा, निन्द्रा लागेर केही छैन छोरालाई। हामी अब लिस्बन पुगेर देखाउँछौँ। यहाँ बिस्तारै बोल्ने मान्छेहरूलाई डिस्टर्ब हुन्छ, त्यही भएर बिस्तारै बोलिरहेको छु। गाइस, फाइनली म चाहिँ यहाँ आइपुगिसकेको छु। अनि मैले आएर पनि यहाँ साथी भेटिसकेको छु। फर्स्ट टाइम हाई भन त।
Hi hi, hello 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 Jason.
Jason पनि निन्द्रा लेख्नु सुरुक्क भइरहेछ आज बिहान नै। अनि 7 बजे 7:30 बजे उठाएको त्यसले। सो अब हामी यहाँबाट हाम्रो काम छ, अनि हामी भरे कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउँछ है गाइस। सन्जय खुसी भयो घुम्न आएको त, निन्द्रामा चाहिँ त्यही पनि खुसी भइरहेछ।
हालिदेऊ न, हालिदेऊ न छोरा, हालिदेऊ न। सुक्क परेछ ल, उठ गर न।
जेसन, हामी चाहिँ जुन कामबाट आएको मेरो काम भइसकेको छ, अनि त्यही भएर हामी बाहिर निस्क्यौँ। यस्तो भोक लागेर यहाँ हेर्नु, यति 2-3 घन्टा बसिसक्यौँ हामी यहाँ। अनि अब हामी साथीकोमा जाँदैछु खाना खानु। यस भोक लागेर केही छैन, राम्रोसँग सुतेको पनि छैन, अनि भोक पनि लागिरहेछ गाइस। आमामा, यति 7 बजे उठेर आएको, अहिले 1 बजिसक्यो, भोकै छौँ। सुन्तला भोकै भन्नाले सुन्तला बनानाहरू त अलरेडी खाइसक्यौँ हामीले, त्यही पनि कहाँ अरू चिज खाएको जस्तो हुन्छ र। मेरो छोरालाई निन्द्रा लागेर बिचरा केही छैन, मासु पकाएर राखेको हेर्छु भन्दै थिएँ। गाइस, के भनेको मलाई कराएको, यति राम्रो भएर बसिरहेछ, उसको राम्री भएन अरे।
आफ्नो देखेको भए हुन्थ्यो नि। सानो मान्छे यति खानु हुँदैन। का का गरे का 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 का
च्या के खाएको? बुक खाएको? बुक कति पढ्छ त तिम्रो ठुलो मम्मीले? आमामा, 24 घन्टा ल्यापटप, 24 घन्टा बुक, कामै त्यही छ।
नक्कले उसलाई यस्तो म के अरे उभिनु।
कालिन गाइस, यसरी बस्नु मान्छे हेर्नु त कति उता मलाई कम्ती तनाव दिएको खेल्नु नपाएर काखमा। ज्यासन, उसलाई यसरी हिँड्नु छ यसरी। ऊ कहाँ जाने, कहाँ जाने? काम बिगार्नु गइस् होइन यता। गाइस, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अघि चाहिँ ज्यासन रुको रुकै थियो, अहिले यहाँ आएपछि चाहिँ आनन्दले खेलिरहेछ होइन? होइन हो कि होइन? हेलो, म अघि रुको भन त, अघि म क्राई गरेको भन न, म चाहिँ अघि क्राई गरेको भन त। गाइस, साग एन्ड खसीको मासु अब खानु लागेको, यस्तो भोक लागेर आउँछ। ओ ज्यासन
एउटा हात त बिजी छ यसलाई सघाउनु।
हल्नु त हाल त प्रपर्टीमा
ए यो चाहिँ किन ल्याएको खासमा?
क्विक।
थुकाइसक्यो म त छिटो छिटो।
म लगाइदिन्छु ल,
हुन्छ। माथिमा त अब रस आउनु।
पिप पिप पिप।
ल भयो।
लगाएर खानु ल हजुर।
हुन्छ हुन्छ। खाउँ इच्छा हाल्दिनँ त्यसलाई।
मेरो भात देखेर नतर्सिनु ल साथीहरू, भोक लागेर हो म चाहिँ यस्तै खानु लाग्यो।
त्यही गर्छ हौ म।
खान्छु ल भन।
खान्छु ल।
खान्छु ल होइन,
आमा कति धेरै देखाउँछ क्या। भोक लागेर के खानु, तिनैजना यता यसरी बसेको भए त हुन्न।
चाक्रे माक्रे बसेर गरेर बस्दा हुँदैन।
राम्रोसँग बसेर खाऊ, टुकसुक्क बस्छ।
एकदमै भोक लागेको नि त। हामी चाहिँ खानासाना खाएर निस्केको, किनकि मेरो जसनको कान छेडिदिनु पर्ने छ यता आउने बेलामा, किन म बस्ने ठाउँतिर चाहिँ कान छेडिदिने त्यो सुन दोकानहरू छैन, छनु त छ यहाँको, बट नेपालीकोमा जान लागेको हामी। सो हिँडिरहेछौँ केटीहरू। यो चाहिँ मेरो साथी बस्ने घर हो। यस्तो के हो घरमा टुनेक टिनिक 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 हिँडिरहेको छ साथी दुईजना चाहिँ। हामीले चाहिँ सुनै ल्याउनु बिर्सेछौँ अनि जाँदैछु फर्केर फेरि सुन लिनु। मैले उनीहरूलाई देखाउनुलाई खोलेको थियो, बिर्सेको नि।
यता हेर्नु ल, देखाउनु।
बोल न तिमीहरू दुईजना त बक्लो है, त्यो बक्लु कपाल भएर के गर्नु यार। आयौँ घर आइपुग्यौँ हामी, घर आइपुग्यौँ। हामी चाहिँ फेरि सुतेर उठेर हिँडेको। हामी चाहिँ अघि जसन सुतेर सुन पनि बिर्सेर फेरि फर्केर जससँग कान छेड्नु हिँडिरहेको छ है गाइस। राति भइसक्यो, यो यता दुईजना सुत्यो एक घन्टा त मस्त। अब मेरो छोरा रुन्छ।
हेलो साथीहरू, आज चाहिँ हामी एन्जसमा को सुनको पसलमा चाहिँ जसनको कान छेडिदिनको लागि जान लागेको। Look at our Jason hero, he's so rock. Wow, hi Jason. Hi. Where are you going? Oh, uh-oh. And look at the gang. Jason, Jason.
Hello आमा छोरा आज लिस्बन घुम्न आएको भने त।
आज तिम्रो ब्यान्ड बज्नेवाला छ। कस्तो अनुभव भइरहेछ? कस्तो लागिरहेछ? रुनु मन लागिरहेछ कि कस्तो? बच्चा भएपछिको दुःख हो यो चाहिँ। उयो यहीँबाट उता जाउँ न, यहीँबाट उता क्या, सुई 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 हेर न।
मेरो पोका पोको बच्चा भएपछि यस्तो गाइस, आफ्नो भन्दा पनि बच्चाको हेर्नु त सानो।
एन्जल होस्टेल। फाइनली हामी चाहिँ यहाँ आइपुग्यो, ट्रेडिसनल नेपाल। हेर्नुहोस् है, तपाईँलाई पनि सुन चाँदी सम्बन्धी सुन चाँदीहरू किन्नु मन छ जिगाडुहरू भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। फाइनली आइपुग्यो हामी चाहिँ। हेलो रकजसन, अहिले त ठिक छ है? कस्तो छ तिमीलाई?
एकैछिन टाइम लाग्छ किन?
ठिक छ नि होइन?
केही भएन।
डराएको जस्तो भइसक्यो।
मेरो छोराको कान छेरिसक्यो, जसले मुन्द्रो लगाइसक्यो होइन। कस्तो हो तपाईँको? हेर्नु त हामी चाहिँ यहाँ पार्क, जू पार्क आइसकेको छ। यो चाहिँ जू पार्क हो, हामी चाहिँ यहाँ घुम्न आएको। यहाँ यस्तो राम्रो ठाउँ रहेछ यहाँ। होइन, यहाँ एउटा फोटो खिच्नुपर्छ होला गाइस, अनि मात्रै भित्र छिरौँ, भरे राति हुन्छ। कस्तो राम्रो ठाउँ छ यहाँ। यो चाहिँ पुरै जू पार्क रे, पैसा लिन्छ अरे भित्र जानलाई। सो यहाँ हामी जाँदैछौँ भित्र।
खिचिहालौँ, भरे राति भएपछि खिच्नै फर्स्ट टाइम आएको गाइस, यो चाहिँ लिस्बनको हो, थाहा थिएन मलाई। यहाँ पनि मयुर पनि रहेछ।
ढुङ्गा रहेछ।
राम्रो पोर्चुगलमा पनि यस्तो राम्रो ठाउँ रहेछ नि त गाइस, थाहा भएन मलाई चाहिँ। सो यहाँ घुम्न आउनु है। यहाँ माथि चढेर पनि घुम्नु पाउँदो रहेछ है, टिकट काटेर चाहिँ। हेर्नु त आमा, यस्तो राम्रो ठाउँ, oh my god, oh my god, cute ठाउँ यहाँ भयो क्या। हामी चाहिँ यतातिर पनि राम्रो छ। अर्को टाइम म घुम्न कता कता घुम्ने, साथी पो कता गयो अब। राति भएर गाइस राम्रोसँग घुम्नै पाएन, सो मलाई ढिलो भएको छ कि जानलाई। अनि यहाँ अर्को पालि आउँदा चाहिँ म मजाले घुम्छु गाइस।
Look, look. Jason, come on. Come on, Jason, smile, baby. Oh, smiling.
ल फोटो पनि खिच्दै यसरी गर्दा।
हामी चाहिँ हिजो पार्कबाट निस्केर बाहिर आइसकेको छौँ। मेरो साथी गाडी चलाउनु पर्फेक्ट भइसक्यो, गाडी चलाउँदा कस्तो सुहाउँदो रहेछ नि यो।
Hello guys, हामी चाहिँ पार्क घुमेर निस्किसकेको छौँ। त्यही भएर अब रात पनि परिसकेको छ, यिनीहरूलाई पठाउने बेला पनि भइसकेको छ।
कोही प्रभा आऊ न।
अब हामी छुट्ने बेला भइसकेको छ मेरो ज्यासन र ज्यासनको मामुसँग। त्यही भएर ल राम्रोसँग जाऊ। अब बस पार्कमा पुर्याउनु जाने आऊ ल। यहाँबाट निस्क्यौँ है हामी चाहिँ, पार्कबाट निस्किसक्यो, अब आऊ। यो चाहिँ पर्बाको ठुलो मम्मी खेल्दै हुनुहुन्छ,
छुट्ने बेलामा भन्नुपर्छ त त्यस्तो त। म त अब खेला खेला परेँ, म खेला।
यता खेल्ने यता बोक्ने, अनि त्यसपछि म चाहिँ क्यामेरा बोकेर हिरोनी बनेर हिँड्ने भनेर।
फोटो उता दुईजना हिरोनी बनेर हिँड्ने, गेटमा खिच्ने पर्दैन।
आऊ त्यहाँ पर्बासँग त फोटो खिच्न पाएन नि।
यहाँ मलाई पैसा भएको छैन।
ओके गाइज, अब रात पनि परिसक्यो, आजको छुट्टी पनि बब्बाल भयो, बब्बाल।
त्यहाँपट्टिको पानी छिट्टो बन्द भइहाल्छ, पानी नमगाउनु।
गाइस बाई बाई गरेर जान्छन्, हामी चाहिँ जान लागेको छु guys. Thank you so much, एकदमै
ल ल बाई बाई।
ल बाई, ल ल राम्रोसँग जाऊ ल।
हेल्पिङ फुल गर्नुभएको छ, तिमीहरू बिना केही छैन मेरो। अब हामी चाहिँ बस चढ्दैछु गाइस।
तिमी बोकाउ ड्राइभर हेरिरहेको छु।
म चाहिँ भर्खर घर आइपुग्यौँ, यस्तो ठगै लागिरहेछ बसमा, यस्तो गाह्रो भयो होइन। बिहान 7 बजे गएको 10:30 बजे आइपुग्यौँ गाइस। आउँदाखेरि मेरो घरको हालत चाहिँ यस्तो छ हेर्नु, बिहान यसरी गएको थियो, कतै जानु पऱ्यो भने यस्तै हो, घरको हालत चाहिँ यस्तो हुन्छ। And good night everyone, see you next vlog.